आज जिल्ला तरुण दलको जिल्ला सभापतिले जुन किसिमको एउटा भेला गरेर तरुणहरूलाई एक ठाउँमा बोलाएर म पार्टी सभापतिलाई पनि के भन्ने मौका दिनुभएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तर म उहाँलाई पनि भन्न चाहन्छु, भेला गरेर मेरो जिम्मेवारी सक्यो भनेर नबस्नुहोस्। मलाई मन पर्दैन, मलाई मन पर्दैन। तपाईँको क्रियाशीलता अति अनिवार्य छ। यी भाइहरूलाई भोलि अहिलेदेखि, अहिले 1 घन्टा पछिदेखि काममा लगाउनुहोस्, जिम्मेवारी दिनुहोस्। म चाहन्छु भोलि बिहान उठ्दाखेरि हरेक तरुण भाइहरू वडा वडामा गएर काम गरेको मैले सुन्न पाऊँ। सुन्न पाएँ भने म आश्वस्त हुन्छु, होइन भने यो भेलाको कुनै औचित्यता रहन्न, यो भेलाको कुनै अर्थ रहन्न। भाइहरू, पार्टीले जहिले पनि तपाईँहरूको रगत, तपाईँहरूको योगदान, तपाईँहरूको समय माग्दैन, माग्दैन पार्टीले जहिले पनि। कुनै ऐन मौकामा पार्टीले जब आवश्यकता पर्छ त्यस बेला तपाईँको रगत पनि माग्छ, योगदान सबै माग्छ। त्यो बेला रगत दिन पनि तयार हुनुपर्छ तपाईँहरू, योगदानको कुरा छोड्नुहोस्। त्यसैले हामी पार्टीका सिपाही हौँ, हामी पार्टीका सिपाही हौँ। हामीले पार्टीले मागेको कुरा हरेक पल्ट हरेक समयमा दिन तयार हुनुपर्छ। मलाई विश्वास छ तपाईँहरूमा कुनै बेइमानी छैन। मलाई विश्वास छ तपाईँहरूमा कुनै कन्फ्युजन छैन। मात्र मात्र सुस्तता देखिरहेको छु मैले, मात्र सुस्तता। त्यो सुस्तता पन्छाएर, त्यो सुस्ततालाई पन्छाएर अगाडि बढ्नुहोस्। हाम्रो जित सुनिश्चित छ। सँगसँगै प्रजातन्त्रको लागि हामीले गरेका सङ्घर्षहरू, हामीभन्दा अग्रजहरूले गरेका सङ्घर्षहरू, जनताले दिएको बलिदान, सबै कुराहरूको औचित्यता, त्यो न्यायले हामीले जवाफ दिन सक्नेछौँ। यति भन्दै म फेरि पनि तपाईँहरूलाई क्रियाशील हुन, तपाईँहरूको सक्रियतामा पार्टीको जित छ भन्दै म फेरि पनि एकपल्ट तपाईँलाई शुभकामना दिँदै र अगाडि बढ्नलाई निर्देशन दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।